नमस्कार, सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जको कार्यक्रम मकवानपुरी साहित्यकारमा। कार्यक्रम लिएर उपस्थित भएको छु म नानी माया सापकोटा र प्रविधिमा हुनुहुन्छ प्राविधिक मित्र तिलमाया। हामी मकवानपुरे साहित्यकार कार्यक्रममा मकवानपुरको माटोमा रहेर साहित्यिक क्षेत्रमा सक्रिय रहनुभएका विभिन्न साहित्यकारहरूको परिचयात्मक कुराकानी गर्ने गर्दछौं। यो कार्यक्रम हरेक शनिबार बेलुकी 7 बजे र आइतबार बिहान 8 बजेको सामुदायिक खबर सकिएपछि पुनः प्रसारण हुने गर्दछ सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जमा। यदि तपाई इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने www.radionikash.com मार्फत पनि संसारभर सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा मकवानपुरे माटोमा रहेर नेपाली साहित्यको क्षेत्रमा अमूल्य योगदान दिँदै आउनुभएका विभिन्न स्रष्टाहरूसँगको कुराकानीलाई अगाडि बढाउने क्रममा आज मकवानपुरे साहित्यकार कार्यक्रममा हामीसँग कुराकानीका लागि हुनुहुन्छ मकवानपुरे साहित्यकार सुभाष खनालज्यू। उहाँ हाल आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय हेटौँडा 4 मा अध्यापन गर्दै हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु रेडियो निकास 93.4 मेगाहर्जको कार्यक्रम मकवानपुरे साहित्यकारमा।
हवस्, धन्यवाद यहाँलाई पनि।
यहाँको आजभोलि दिनचर्या कसरी बित्दैछ, के केमा व्यस्त हुनुहुन्छ बताइदिनु।
सामान्यतया आफू अध्यापनको क्षेत्रसँग सम्बद्ध छु। श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा मैले विज्ञान पढाउँछु, साथै 11-12 तर्फ भौतिक विज्ञान पढाउँछु र जनप्रिय माध्यमिक विद्यालयमा पनि त्यहाँ 11 कक्षामा भौतिक विज्ञान पढाउँछु। विशेषतः यही अध्यापन कार्यमै समय जान्छ र बाँकी रहेको समयहरू जो बिदाको दिन हुन्छ ती दिनहरूमा चाहिँ सम्बद्ध साहित्यिक कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू यस्तैमा सहभागिता गरेर आफ्नो दैनिक जीवनका कामहरू गरेर नै चलिराखेको छ समय चाहिँ।
सर्वप्रथम यहाँको व्यक्तिगत विषयमा थोरै चर्चा गरौँ। यहाँको परिवारमा अहिले को को हुनुहुन्छ, के के गर्नुहुन्छ?
मेरो घरमा हामी 6 जना परिवारका सदस्यहरू छौँ। बुवा, आमा, म भए, श्रीमती हुनुहुन्छ, त्यसै गरी 2 जना बाबुहरू छन्। साथै दाजुका छोरा र छोरी, भतिजा भतिजी पनि सँगै बस्ने कारणले 8 जना रहेका छौँ यहाँ हेटौँडाको बसाइको क्रममा। मूलत पारिवारिक रूपमा चाहिँ 6 जना छौँ र भतिजा भतिजी गरेर 8 जना छौँ भनौँ। यसमा 2 जना बुवा आमा, बुवा अलिक उमेरले पनि पाको भइसक्नुभयो, त्यस हिसाबले उहाँ आफ्नै ढङ्गले घरमै रेस्ट गर्ने, विश्राम गर्ने, केही अब समाजमा हिँडडुल गर्ने, समाजसँग सम्पर्क गर्ने, रेस्ट गर्ने, विश्राम गर्ने अवस्थामै हुनुहुन्छ। आमाले घरायसी कामहरू प्रायः आमाले थेगिराख्नु भएको हुन्छ। साथै अब म्याडम पढाउनुहुन्छ, म आफू पनि पढाउँछु र बाबुहरू अध्ययन गर्ने सन्दर्भमै छन्। भतिजा भतिजीहरू पनि अध्ययन कामको सिलसिलामा यहाँ छन्।
यहाँको जन्म कहिले र कहाँ भएको थियो, अलिकति बाल्यकालको पृष्ठभूमि पनि बताइदिनु।
हजुर, मेरो बकैया 5, तत्कालीन छत्योनाथ पावस भन्छ, अहिले चाहिँ बकैया 5 पावसमा जन्म भएको हो 2043 साल चैत 21 गते र बाल्यकालीन समय पनि सोही ठाउँमै बित्यो। 2059 सालमा एसएलसी दिएपछि मात्रै अध्ययनको सिलसिलामा हेटौँडा सहर, त्यस्तै हेटौँडा पछि भरतपुर बसोबासो क्रम रह्यो व्यक्तिगत रूपमा कुरा गर्दाखेरि। नत्र भने पारिवारिक रूपमा चाहिँ बाल्यकालीन समय पनि बकैयामै बितेको हो। त्यहीँका विद्यालयहरू अध्ययन गरेर, त्यहीँका चौरीहरूमा खेलेर, त्यहीँका छेउछाउका नदीमा पौडी खेलेर यसै गरी समय बित्या हो।
यहाँको शिक्षाको विषयमा कुरा गर्नुपर्दा कहाँबाट सुरु गर्नुभएको थियो अनि हाल चाहिँ शैक्षिक योग्यता कहाँसम्म पुर्याउनु भयो?
कक्षा 1 सुरुवातमा बुवाले श्री महेन्द्र माविमै भर्ना गरिदिनु भएको थियो। एक कक्षा अध्ययन गरिराखेको सन्दर्भमा के भयो भने मैले घरमा बुवाले त्यो कालो पार्टीमा सिकाउनु भएको अक्षरहरू पुरै भुल्न त्यो एक वर्षभरिमा चाहिँ भुलि भ्याएछु, भने सिक्नुभन्दा पनि भुलि भ्याएछु। उमेर पनि त्यति गइसकेका थिएन र त्यहाँ जनार्दन खनाल अङ्कल पढाउनुहुन्थ्यो। बुवाले उहाँसँग सोधेर के छ बाबुको भन्दाखेरि अब यसले धेरै राम्रो चाहिँ गर्ला जस्तो लागेन भनेपछि एक कक्षा त्यहाँ फेल भयो, अनुत्तीर्ण भयो। त्यसपछि त्यो बेलामा तत्कालीन अवस्थामा निमावि थियो, कर्मप्राप्ति निमाविमा मैले अध्ययन गर्न सुरु गरेँ। कर्मचुली मलाई ल्याएर भर्ना गर्नुभयो। यसको दुईटा कारण थियो, एउटा महेन्द्र माविमा फेल हुनु, अनुत्तीर्ण हुनु। दोस्रो कारण चाहिँ कर्मप्राप्ति निमावि पढ्न जाँदा चाहिँ खोला तर्नु पर्दैन थियो। सानो बेलामा अलिकति टाढा भयो भने खोला तर्नु नपर्ने भएर कर्मचुली पढ्न थालेँ। त्यसपछि 8 कक्षासम्म चाहिँ त्यहाँ पढेर अनि 9 र 10 पढ्न चाहिँ फेरि श्री महेन्द्र माविमा आएर त्यहीँबाट एसएलसी गरेको हो।
यहाँले हालसम्म साहित्यिक क्षेत्रमा लाएर कतिवटा कृति रचना प्रकाशन गरिसक्नु भएको छ, ती कहिले प्रकाशन भएका छन् त जानकारी गराइदिनु।
मेरो रुचि विशेषतः दुईटा विधामा अलिक बढी हो, एउटा कविता, अर्को कथा। 2058-59 सालमा शेषजङ्ग स्मृति कथा पुरस्कार विद्यालयकालीन समयमै डेन्टीजङ शाहले आफ्नो छोरा बित्नु भएपछि उहाँको सम्झनामा राख्नुभएको पुरस्कार पाएको थिएँ कथा लेखेर। र कथा र कवितामा रुचि भए तापनि कविताका दुईवटा कृतिहरू चाहिँ निस्केका छन्। कथा चाहिँ निकालौँ भन्ने लागेको छ, निस्किसकेको छैन। 2071 सालमा विचारको उल्टो नदी नामको कविता संग्रह प्रकाशित भयो भने 2076 सालमा सपनाका अवयव भन्ने कविता संग्रह प्रकाशन गरेको छु। र विचार चाहिँ छ कथा संग्रह निकालौँ भने 2-3 वर्षदेखि अल्झिराखिएको छ। के लाग्ने भने पहिला त आफू सन्तुष्ट हुनुपर्छ प्रकाशन हुनलाई भन्ने लाग्ने, त्यो आफू नै सन्तुष्ट नभइसक्या भएर इच्छा भए पनि प्रकाशित भइसकेका छैन।
हजुर, यहाँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण प्रभाव पार्ने कसको कृति हो र किन पार्छ?
लेखनको प्रभावको विषयमा कुरा गर्दाखेरि चाहिँ अब सानो बेलामा पढेका कृतिहरूले पनि उत्तिकै प्रभाव पारेका छन् होइन। सानो बेलामा कक्षा 8-9 पढ्दाखेरि मुना मदन पढ्दाखेरि एकदमै त्यो घटनाहरूले छुन्थ्यो। अनि अलिक पछि हुँदै गएपछि त अब धेरै कृतिहरूले प्रभाव पारेका छन्। त्यसमध्ये पारिजातको शिरीषको फुल, सरुभक्तले लेख्नु भएको पागलबस्ती उपन्यास लगायत थुप्रै कृतिहरू जसले चाहिँ अलिक गहिरो छाप छोडेका छन्। त्यसै गरी आजभोलि लेखिरहेका समकालीन लेखकका पुस्तकहरूले पनि प्रभाव छोडिरहेका छन्। मूलत चाहिँ आफूलाई बढी क्लिक चाहिँ सानो उमेरको हुँदो रहेछ। त्यस हिसाबले मुना मदन सानो उमेरमा पढ्न पाएँ, त्यो कृतिले चाहिँ अहिलेसम्म पनि अलिकति त्यो बेलाको त्यो भाग हालेर पढेको अनि घरमा सबैलाई पढेर सुनाउँदाखेरि आँखामा आँसु आएको अहिलेसम्म नै सम्झना हुन्छ।
हजुर, यहाँले कति सालदेखि साहित्यमा कलम चलाउन थाल्नु भएको?
2057 सालदेखि सुरु गरेको लेख्नलाई, कविता सुनाउनलाई कार्यक्रममै गएर सुनाउन चाहिँ त्यतिखेरदेखि थालेको। अलिअलि छिटपुट लेख्न मन लाग्थ्यो, कार्यक्रमहरूमा जान्थेँ। विशेषतः छतिउनमा झरना साहित्यिक परिवारले कार्यक्रम गर्ने र सो कार्यक्रमहरूमा जाने, सुन्ने, फर्किने गर्थेँ, तर सुनाउने खालको हिम्मत बनिसकेको थिएन। अनि बुवाले एकचोटि के भन्नुभयो भने कार्यक्रममा जाने फर्किने मात्रै त गरेर भएन, आफैले पनि लेख्न खोज्नुपर्छ, अनि पो अरूको अगाडि आफ्नो आत्मबल पनि बढ्छ, सुनाउन बिस्तारै बिस्तारै मन लाग्छ भनेर बुवाले भन्नुभएपछि हो जस्तो लागेर एउटा कविता चाहिँ सुरुतिरको कविता चाहिँ एउटा चोरेर सुनाएँ। त्यसपछि दोस्रो कविता बुवाकै डायरीबाट चोरेर लेखेर सुनाएँ। अनि मैले मेरो देश भन्ने कविता, तेस्रो कविता चाहिँ आफैले लेखेर कार्यक्रममा सुनाएको कविता हो। 2057 सालदेखि लेखन यात्रामा सुरु भएको हो।
हजुर, यहाँको साहित्यमा रुचि कसरी बढ्न गयो अथवा भनौँ यो साहित्यमा लाग्न प्रेरित गर्ने कुनै घटना वा कुनै व्यक्ति प्रेरणाको स्रोतको रूपमा रहनु भएको छ कि छैन यहाँको जीवनमा?
छतिउनको चाहिँ वातावरण अलिकति साहित्यिक थियो। हामी जतिखेर छतिउन पढ्दै थियौँ होइन, त्यतिखेर त्यहाँ नेपाली विषय अध्यापन गर्न पुग्नुभएका रमेश मोहन अधिकारी सरले झरना साहित्यिक परिवार भन्ने संस्था गठन गरेर त्यसले नियमित रूपमा मासिक कार्यक्रमहरू गर्थ्यो। त्यस सन्दर्भमा त्यहाँ उद्धव सापकोटा, जनार्दन खनाल लगायत व्यक्तित्वहरू, शेषकान्त अधिकारी, परशुराम गौतम लगायत व्यक्तित्वहरू सो कार्यक्रममा उपस्थित भएर रचना वाचनका लागि विद्यार्थीहरूलाई प्रोत्साहन हौसला दिनुहुन्थ्यो। र वार्षिक रूपमा फेरि फागुनमा त्यो शिक्षा दिवसको दिन 12 गते चाहिँ बृहत रूपमा कार्यक्रम गरेर बाहिर छतिवन मकवानपुर भन्दा बाहिरका साहित्यकारहरूलाई समेत उपस्थित गराएर चौरमा टन्न मान्छेहरू बसेर अनि माइकमा कविता पढेर गाउने खालको कविताहरू सुन्दाखेरि त्यसको आकर्षण छुट्टै लाग्थ्यो। त्यो वातावरणले एउटा अर्को अलिकति घरायसी रूपमा पनि बुवाले पनि केही न केही पहिला पहिला लेखहरू लेख्नुहुने, कविताहरू लेख्नुहुने, अनि त्यो डायरी, बुवाको डायरी देख्थेँ म होइन। त्यो डायरीमा चाहिँ बुवाले अगाडि लेख्नु भए वाक्य अझै सम्झिन्छु म, अर्काको डायरी चोरेर हेर्ने, लुकेर हेर्ने तपाईँ सज्जन होइन भनेर लेख्नु भएको हुन्थ्यो बुवाले होइन। अनि त्यसपछि तर म चाहिँ फेरि चोरी चोरी लुकी लुकी हेर्थेँ बुवाको डायरी। त्यो डायरीमा लेखिएका कुराहरू, त्यसपछि छतिवनको जुन साहित्यिक वातावरण त्यसले प्रभावित गरेर रचना सिर्नामा, साहित्य सिर्नामा सुरु गरेको, लेख्न थालेको हो।
कतिपय साहित्यकारहरू चाहिँ कुनै निश्चित घटनाबाट प्रभावित भएर आफ्नो साहित्यिक रचना गर्नुहुन्छ भने कोही चाहिँ साहित्य नै रचना गरौँ न भन्ने हिसाबले गर्नुहुन्छ। यहाँ चाहिँ के कारणले चाहिँ साहित्यतर्फ उन्मुख हुनुहुन्छ?
मलाई चाहिँ त्यो वातावरणले सुरुमा सिर्ना गर्नु चाहिँ अलिकति छतिवनको वातावरण, घरायसी वातावरणले नै हो होइन। र बिचमा पुगेपछि एउटा घटना चाहिँ मेरो जीवनमा जोडियो, जो त्यतिखेर माओवादी आन्दोलन चलिराखेको थियो देशमा। तत्कालीन राज्य सत्ताले माओवादीलाई आतंककारी घोषणा गरेको थियो र माओवादीहरू पनि हाम्रो गाउँघरमा डुलेर हिँड्नुहुन्थ्यो। उहाँहरूले विभिन्न ढङ्गले त्यहाँका मानिसहरूलाई सचेतना गराउने, त्यसै गरी उहाँहरूको जीवनसँग गाँसिन खोज्ने क्रमहरू चलिराखेको थियो। एकचोटि मैले एउटा कविता लेखेँ। त्यो कवितामा चाहिँ पुलिसहरूलाई घेराबन्दी गरेर माओवादीहरूले मार्न खोजेको भन्ने खालको रेडियोबाट समाचार सुनिसकेपछि मैले एउटा ठेटनाहरूको प्रचार प्रसार भन्ने कविता लेखेको थिएँ। त्यो चाहिँ कक्षा 9तिर पढ्दाखेरि हुनुपर्छ होइन। अनि त्यो कविता कुराकानी साप्ताहिकमा छापियो, हेटौँडाबाट प्रकाशन हुने कुराकानी साप्ताहिकमा छापियो। छापिएपछि त्यो कविता पढ्नु भएछ त्यहाँका स्थानीय माओवादी नेताहरूले अथवा त्यो क्षेत्रमा क्रियाशील माओवादी नेताहरूले। त्यो रिपोर्टिङ पार्टीमा गइसकेपछि मैले त्यसमा चाहिँ अलिकति माओवादीहरूको आतङ्कवादी गतिविधि हो टाइपले मेरो त्यो उमेरको बुझाइ जे थियो होइन, त्यो सही थियो गलत थियो भन्ने भन्दा नि हामीमा इम्प्रेसन जे परेको थियो त्यो इम्प्रेसनको आधारमा लेखेको थिएँ त्यो कविता। अनि तत्कालीन समयका नेता रुद्र पाखरिन, जो चाहिँ यहाँका असल माओवादी नेता पनि भनेर चिन्नुहुन्छ, उहाँ हाम्रो घर आउनुभएछ, मम्मीसँग कुरा गर्नुभएछ, बाबुले एउटा कविता लेखेका रहेछन्। त्यो कवितामा चाहिँ अब यो जनआन्दोलनमा जनताको मुक्तिको लागि हिँड्नेहरूलाई गाली गरेका रहेछन्। बुवा त पुरानो कम्युनिस्ट मान्छे हो, बाबुको कसको सङ्गत पर्यो होइन, अलिकति बसेर कुराकानी गर्नु पर्यो भनेर उहाँ हाम्रो घरसम्मै आइपुग्नु भएर त्यो खालको कुराकानी भएछ। भनेपछि त्यो घटनाले चाहिँ कस्तो लाग्यो भने कविता चाहिँ समाजसँग जोडिँदो रहेछ, कविताले त समाजसँग संवाद गर्दो रहेछ, मान्छेहरूसँग संवाद, कविताको केही न केही शक्ति हुँदो रहेछ भन्ने कुरा त्यतिखेर अनुभूति भएर अलि त्यत्तिकै होइन कि सचेतताका साथ लेख्नुपर्छ, त्यसले कसलाई असर पार्न सक्छ भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्छ, चेतनासहित लेख्नुपर्छ।
पावरफुल हुने रहेछ।
अब रमाइलोको लागि साहित्य सिर्जना गर्नको लागि मात्रै होइन रहेछ कविता भन्ने चाहिँ त्यो घटनाले सुरु गराएर अलिकति सचेतताका साथ रचनाहरू लेख्न थालेको।
हजुर, यहाँ चाहिँ अहिले के के सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ?
हजुर, साहित्यिक सङ्घ संस्थाको हिसाबले कुरा गर्दाखेरि चाहिँ तत्कालीन रूपमा अहिले खासमा एउटा बुढेली साहित्य समाजमा चाहिँ सचिव छु। म श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानमा महासचिव थिएँ, तर त्यो चाहिँ अलिकति आफ्नो घरायसी कार्यव्यस्तताले राजीनामा दिएर अब काम गर्न सक्दिनँ म भन्ने ढङ्गले राजीनामा दिएर बसेको छु। अब अलिक अगाडि चाहिँ साहित्य सङ्घ मकवानपुरमा अध्यक्ष भएर कार्य गरेँ। त्यस्तै गजल मञ्च मकवानपुरको संस्थापक सचिवको रूपमा कार्य गरेको थिएँ। त्यसै गरी श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानको संस्थापक सचिवको रूपमा कार्य गरेको थिएँ र मकवानपुरका साहित्यिक सङ्घ संस्थाहरूका प्रायः कार्यक्रमहरूसँग उहाँहरूसँग कुनै न कुनै रूपमा जोडिने वातावरण बनिरहेकै छ।
हजुर, हामी यतिखेर रेडियो निकास 93.4 मेगाहर्जमा छौँ र आज यहाँको रचना सुन्न श्रोताहरू हतारिरहनु भएको होला। आजको लागि यहाँले के के उपलब्ध गराउनु भएको छ, आफ्नो रचना वाचन गरिदिनुहोस् न।
हस्, हुन्छ। एउटा कविता सुनाउँछु। यो कविताको शीर्षक चुपचाप बिजनेस। कविता सुरु हुन्छ। तपाईँ जति बढी बोल्नुहुनेछ उति नै घाटा बेहोर्नुहुनेछ। यसो गर्नुहोस्, चुपचाप बिजनेस चलाउनुहोस्। साधारण जनता हो भने ननिकाल्नुहोस् प्रतिरोधी आवाज, बरु जो विजयी देखिन्छ तर्कमा मतमा उतैपट्टि लर्काउनुहोस् टाउको, नाफै नाफामा हुनुहुनेछ। नेता हुनुहुन्छ भने नबोक्नुहोस् अडान, अलिक मौन आवाजमा हुन्छ हुन्छ भन्नुहोस्, सकेसम्म टाउको मात्र हल्लाउनुहोस्। फेरि बोल्नुभयो भने भोलि तपाईँकै वचनले तपाईँलाई पक्रिनेछन्। इतिहास वेत्ता हुनुहुन्छ, नखोतल्नुहोस् पुराना चिहानहरू, भेटिन सक्छ जबरजस्ती हत्या भएका सत्यका कंकालहरू। बहुप्रतिष्ठित बुद्धिजीवी, चिन्नुहोस् आवाजको बजार मूल्य र बोल्नुहोस् त्यसै अनुकूल, त्यसबाहेक चुपचाप बस्नुहोस्। प्रशासकहरू कम बोल्नुहोस्, भलाद्मी देखिनुहोस्, टेबल माथि भन्दा तलबाट बढी काम गर्नुहोस्, चुपचाप बिजनेस चलाउनुहोस्। न्याय प्रशासक र व्याख्याताहरू सबैभन्दा आधिकारिक र सहज ठाउँमा हुनुहुन्छ। चुपचाप बिजनेसका मालिक उत्पादन यहीँबाट बढी सम्भव छ। चुपचाप बिजनेस चलाउनुहोस् र मालामाल हुनुहोस्। बिचौलिया हुनुहुन्छ, गौरवबोध गर्नुहोस्, यो तपाईँकै समय हो, समय फर्की फर्की आइरहेछ, अवसर खेर नफाल्नुहोस्, सेकेन्ड सेकेन्डको उपयोग गर्नुहोस्। पत्रकारहरू सबैभन्दा बढी थाहा पाउनुहोस् र सबैभन्दा कम लेख्नुहोस्, चुपचाप बिजनेस आफै चल्नेछ। शिक्षक हुनुहुन्छ, आचरण एकातिर शिक्षण अर्कोतिर हुँदा केही छैन, कुनै सामाजिक कुरा सिकाउनु जरुरी छैन। असामाजिक उद्योग र यसको नाफाबारे बढी चिन्तित हुनुहोस्। लेखक र कलाकार आफ्नो कित्ताले बवण्डर खराबी गरे पनि सुइँको नपाउनुहोस् र चुपचाप रहनुहोस्। यो समय बढी बकबक गर्नु ठिक होइन, पटक पटक भन्नुहोस्, देश सङ्कटको घडीमा छ, हामी सबै सङ्कटमा छौँ, मौन रहनुहोस्, कम बोल्नुहोस्, चुपचाप बिजनेस चलाउनुहोस्। एउटा कविता सुनाए, अर्को पनि सुनाऊ कि?
हुन्छ।
हवस्। यो कविताको शीर्षक चाहिँ रङ। रङ शीर्षकको कविता। कसैलाई कुनै रङ प्यारो लाग्छ, कसैलाई कुनै रङ प्यारो लाग्छ। मैले लेखेको रङको कविता चाहिँ यस्तो छ। म रङहरूको अस्तित्व स्वीकार गर्छु। हरेक रङ अस्तित्वबोधी हुन्छन्। गाइयो भने रातो रङको मात्र अस्तित्व गाथा, भनियो भने निलो वा सेतो रङ मात्र शान्तिको संकेत, देखियो भने कालो रङभरि भएको तरङ्ग, दिइयो भने हरियो र सेतोलाई मात्र महत्व। यहाँ रङहरू झन धेरै रङ्गीन हुँदै जाने सम्भावनामा हुन्छन्। नसोचुन् रङहरूले पनि मेरै रङ मात्र संसारको रङ हो, वा म निश्चित रङको छु त्यसैले उचो छु, वा म निश्चित रङको छु त्यसैले होचो छु। रङहरूमा मात्र केही पनि होइनन्। रङहरू वस्तुहरूसँग जोडिन्छन् र अस्तित्वमा आउँछन्। रङहरू अर्थहरूसँग गाँसिन्छन् र महत्त्वपूर्ण हुन्छन्। रङहरू विचारहरूमा प्रतिबिम्बित हुन्छन् र स्थापित हुन्छन्। मात्र घृणा पोखे भने रङहरूले रङहरूसँग हातमा दुर्घटित भविष्य बोकेर अनाम गन्तव्य हिँडिरहेको समय बाटोमा भेटिनेछन् तिम्रै हाम्रै अनुहार। जब बाँच्नेछन् आकर्षणमा रङहरू, हामी इन्द्रेणी अस्तित्वमा सुन्दर देखिनेछौँ। म रङहरूको अस्तित्व स्वीकार गर्छु। दुईवटा कविता यतिखेर सुनाए।
हस्, यहाँको मिठो रचना वाचनको लागि यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँको दृष्टिकोणमा शिक्षा र साहित्यमा कतिको अन्तर सम्बन्ध देख्नुहुन्छ?
शिक्षा दुइटैको उद्देश्यहरू चाहिँ समाजलाई बदल्ने अथवा समाजलाई सुसूचित गर्ने, समाजलाई विकासको बाटोमा लैजाने भन्ने नै हो। उद्देश्यको हिसाबले दुवै समान छन् भन्ने लाग्छ। अहिले शिक्षाको उद्देश्य पनि, यो आधुनिक शिक्षाको उद्देश्य पनि के भनिन्छ भने शिक्षाले ज्ञान बाँड्ने मात्रै होइन, सिर्जना गर्ने गर्नुपर्छ अथवा सिर्जना गर्न सिकाउनुपर्छ भनिन्छ शिक्षामा। साहित्य पनि एउटा सिर्जनाको पाटो हो र साहित्यले विषयवस्तुलाई सबैमा सहजसँग छोइने बनाउँछ अथवा मनसम्म पुग्नलाई सजिलो बनाउँछ। साहित्य चाहिँ भाषाहरूको पनि उत्तम भाषा भनेर भन्ने गरिन्छ साहित्यलाई। साहित्यको भाषा बोल्यो भने एकदमै नसुनिएको कुरा पनि मान्छेले ध्यान दिन्छन् भनेर भनिन्छ होइन। त्यस कारणले गर्दाखेरि शिक्षा र साहित्यको उद्देश्यका हिसाबले दुवैले समाजलाई बदल्ने, समाजलाई परिवर्तन गर्ने, मानिसहरूमा भएको अज्ञान हटाउने, मानिसहरूमा भएका नराम्रा पक्षहरू हटाउने नै हो शिक्षा साहित्य दुवैको उद्देश्य र यी अन्तर सम्बन्धित नै छन्। अझै साहित्य चाहिँ अझै विशिष्टीकृत पक्ष हो। अब हामी त कति लेख्न सक्छौँ सक्दैनौँ, अभ्यास गरिरहेको मान्छेहरू होइन, तर असल साहित्यले चाहिँ धेरैको मनलाई बदलिदिन सक्छ भनेर भनिन्छ। त्यसैले साहित्य शिक्षामा पनि साहित्यको पाटो अझै विशिष्टीकृत हो भन्ने लाग्छ मलाई।
यहाँको साहित्य बाहेक चाहिँ अन्य के के विषयमा रुचि छ?
विशेषतः अब साहित्य चाहिँ मेरो लेखनको रुचिको विषय भयो, तर मूलत चाहिँ म अध्ययनका हिसाबले विज्ञानको विद्यार्थी हो। त्यस कारणले गर्दाखेरि विज्ञानमा आइरहेका नवप्रवर्तनहरू, विज्ञानमा आइरहेका नयाँ चिजहरूले चाहिँ बढी आकर्षण गरिराखेका हुन्छ। त्यो क्षेत्र पनि अर्को रुचिको क्षेत्र हो मेरो। धेरै काम अब अध्यापन त गरिराखेको छ, धेरै विद्यार्थीहरूलाई शिक्षण गरिराखेको छ, धेरै इनोभेसन गर्ने खालका कामहरूमा त सपोर्ट गर्न सकिएको छैन जस्तो लाग्छ। तैपनि आएका कुराहरूलाई रिसिभ गर्ने, आफूले ग्रहण गर्ने, नयाँ कुराहरू विज्ञानको जान्ने, बुझ्ने र विद्यार्थीहरूलाई पनि त्यो प्रति चासो जगाउनेतिर चाहिँ रुचि छ।
यहाँले आफू विज्ञानको विद्यार्थी भनेर आफूलाई परिचित पनि गराउनु भयो।
हजुर हजुर।
साहित्यमा विज्ञान, अहिलेको एआई, नयाँ प्रविधि, यी विषयहरू अहिले कतिको समाहित भएको देख्नुहुन्छ? यो आवश्यक छ कि छैन, यहाँलाई के लाग्छ?
साहित्य त भन्ने एउटा माध्यम भयो होइन, साहित्य त एउटा व्यक्त गर्ने माध्यम भयो। भाषा त्यसको विशिष्टीकृत हुन्छ, धेरै मान्छेलाई छुन सक्ने कोमल भाषाहरू साहित्यमा हुन्छ भनिन्छ। र विज्ञानलाई साहित्य मार्फत कति प्रस्तुत गरिएको छ भन्ने यहाँ प्रश्नमा एआईको कुरा पनि जोड्नुभयो। अहिले पछिल्लो समय एआई भनेको त मानवलाई एउटा च्यालेन्ज, चुनौती जस्तो नै बनिरहेको छ। चुनौती पनि हो, सहयोगी पनि हो होइन। धेरै कुरा हामी अहिले एआई टुलहरू प्रयोग गरेर गर्न सक्ने अवस्थामा पुगिसकेका छौँ। त्यस हिसाबले सहयोगी पनि छ। अर्को चुनौती चाहिँ के भन्दाखेरि अब भोलि मान्छेमा भएको क्रिएसनहरू, कविता लेख भन्दाखेरि कविता लेखिदिन्छ, एउटा निबन्ध यति शब्दको यो विषयको लेखिदिनु भनेर प्रम्प्ट दिएपछि निबन्ध लेखिदिन्छ उसले भनेपछि त भोलि मान्छेको सिर्जनाको पक्षलाई नै प्रश्न गर्ने अवस्थामा पुर्याइसकेको छ। आजको साहित्यमा विज्ञान बिना त अथवा विज्ञानका विषयवस्तुहरू बिना त त्यति यो साहित्य पनि पुरा हुँदैन। साहित्य चाहिँ एउटा माध्यम भयो, साहित्यको माध्यमबाट विभिन्न कुराहरू प्रस्तुत गरिन्छ, त्यसमध्ये विज्ञान पनि बन्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, यहाँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध छु भनेर भनिरहँदा संस्थाको एउटा गर्विलो नेतृत्व गर्नका लागि के के कुराको आवश्यक पर्छ जस्तो लाग्छ यहाँलाई?
अब एउटा साहित्यकारले अथवा एउटा व्यक्तिले राम्रो लेख्नु र नेतृत्व गर्नु फरक फरक कुरा हो जस्तो लाग्छ। एउटा सफल कवि लेखक नेतृत्वकर्ता, साहित्यिक संघ संस्थाको नेतृत्वकर्ता बन्न सक्छ भन्ने पनि लाग्दैन होइन। ऊ राम्रो लेखक हुन सक्छ, राम्रो कवि हुन सक्छ, तर नेतृत्वकर्तामा चाहिँ समन्वय, समझदारी, त्यसपछि धेरैलाई कोअर्डिनेसन गर्न सक्ने क्षमता त्यो आवश्यक छ। अब एउटा साहित्यकार मात्रै हुनलाई त्यो हुनैपर्छ भन्ने जरुरी छैन, तर नेतृत्वकर्ता हुँदै गर्दाखेरि चाहिँ आफूलाई लोयल, लचकताका साथ समन्वय, सद्भाव, अब समझदारी सबैसँग गर्न सक्ने खालको क्षमता विकास गर्नुपर्छ नेतृत्वले। साहित्यिक नेतृत्वकर्ताहरूले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ मलाई। नेतृत्वकर्ता चाहिँ सफल लेखक भइँदैमा नेतृत्वकर्ता भइहालिँदैन भन्ने लाग्छ मलाई।
यी दुईटा फरक फरक पाटो हुन् भन्ने यहाँको भनाइ।
फरक फरक पाटाहरू। हजुर
यहाँको परिवारमा चाहिँ श्रीमान श्रीमती दुवैजना साहित्यमा र शिक्षा दुवै क्षेत्रमा सक्रिय हुनुहुन्छ।
हजुर।
लैङ्गिकताको हिसाबले महिला र पुरुष साहित्यकारहरूको जीवनमा चाहिँ केही फरक हुन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
तपाईँले यो एकदमै जटिल र अलिकति प्रभावपूर्ण प्रश्न पनि गर्नुभयो, मलाई त्यस्तो लाग्यो। जति म सहज छु, जति पुरुषलाई समाजले अरू धेरै पारिवारिक दृष्टिकोणले समाजले राज्यले दिएका सुविधाहरूको हिसाबले कुरा गर्दाखेरि जति सहज एउटा पुरुष उपस्थित हुन्छ त्यति सहज महिलालाई भइसकेको छैन। म र म्याडमकै कुरा गर्दाखेरि पनि तुलनात्मक रूपमा मैले जति सहज ढङ्गले शिक्षणमा साहित्यमा उम्किन भ्याउँछु अथवा म त्यो क्षेत्रमा समावेश हुन पाउँछु, म्याडमलाई त्यो भन्दा अलिक उत्तरदायित्व बढी नै हुन्छ धेरै कारणले। अझै हाम्रो परिवारमा त बुझ्ने परिवार हुनुहुन्छ, बुवा आमाले पनि बुझ्नुहुन्छ, घरको काम झन्डै आमाले सबै थेकिदिनु भएको हुन्छ। त्यो कारणले हामी दुवैजना उत्तिकै जसरी उपस्थित हुन्छौँ, कार्यक्रमहरूमा सहभागी हुन्छौँ। तर सबै परिवारमा त्यो नहुन पनि सक्छ होइन। र अझै पुरुषको तुलनामा महिला व्यक्तित्वहरूलाई घरको काम सहित शिक्षण, साहित्य लगायत यसरी बाहिर अन्य भूमिकामा निस्किनको लागि जति हामीले समावेशिता कुरा गर्दै गरे पनि आज मैले यहाँ म यहीँबाट बोल्दाखेरि पनि मैले पनि रियलाइज के गर्नुपर्छ भने म जति सहज घरबाट निस्किन सक्छु त्यति मेरो परिवारका महिला व्यक्तित्वहरूलाई, अब आमालाई अथवा श्रीमतीलाई त्यो अवस्था अझै बनिसकेका छैन। त्यो मैले पनि आफूले बदलिनुपर्छ भन्ने नै अनुभूति गर्छु। त्यो खालको अप्ठ्याराहरू छन्, तर त्यसलाई समन्वय गर्दै सकेसम्म मिलाउने प्रयत्न चाहिँ गरिराखेको छ।
यहाँले साहित्यको क्षेत्रमा के कति पुरस्कार तथा सम्मानहरू प्राप्त गर्नुभएको छ?
अब यो विशेषतः साहित्यमा पुरस्कार सम्मान भन्ने कुरा पनि तर्क बहसका कुराहरू हुन्छन् होइन। अब कति चाहिँ पुरस्कार सम्मानहरू व्यवस्थापनको रूपमा आजभोलि फलानलाई दिएर सन्तुष्ट पारिदिनुपर्छ भनेर व्यवस्थापनको रूपमा गर्ने दिइने गरिया पनि पाइन्छ। तर साँचो लेखन, साँचो गुणस्तरीय लेखनलाई साहित्य पुरस्कारहरू दिने हो भनेदेखि त्यसले हौसला ऊर्जा चाहिँ दिन्छ लेखकहरूलाई। र केही कवि लेखकहरूले चाहिँ के पनि भन्नुहुन्छ भने यदि आफू राम्रो लेखिन्छ, आफूमा क्षमता छ भने पुरस्कारमा पनि लेखकहरूले दाबी गर्नुपर्छ होइन। कोही खराब मान्छेले पुरस्कार पाउनुभन्दा चाहिँ असल राम्रो लेख्ने मान्छेले पुरस्कार पाउनु, असल कवि लेखकले पुरस्कार पाउनु राम्रो हो भनेर दाबी पनि गर्नुपर्छ भन्ने गर्नुहुन्छ। अब मकवानपुरका अब धेरै ठुला पुरस्कारहरू त लेख्ने हिसाबले पनि मैले अघि भनिसकेँ, सिक्ने क्रममै लेख्ने क्रममै छु। त्यस हिसाबले ठुला पुरस्कारहरू भन्दा पनि मैले मकवानपुरबाट केही प्रेमपूर्वक दिएका पुरस्कारहरू पाएको छु, जस्तै साहित्यश्री सम्मान प्राप्त भएको छ जुन साहित्य सङ्घ मकवानपुरले दिन्छ। त्यसै गरी थाहा साहित्य सम्मान प्राप्त भएको छ जुन पालुङ साहित्य परिषदले दिन्छ। त्यसै गरी हातेमालो सृजनशील सम्मान मातृभूमि साहित्य समाजले सो सम्मान दिएको थियो मलाई। त्यसै गरी सुन्तली माया युवा प्रतिभा सम्मान जुन चाहिँ आँचल साहित्य कलापुञ्जले प्रदान गर्ने गरेको छ, त्यो सम्मान दिएको थियो। केही न केही सप्रेम केही सम्मानहरू प्राप्त भएका छन् र यो मूलत चाहिँ यो दोस्रो पाटो हो, पहिलो पाटो चाहिँ लेखन नै हो भन्ने लाग्छ मलाई।
हजुर, यहाँले निकै पुरस्कार तथा सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। यो पहिलो पटक पुरस्कार प्राप्त गर्दा चाहिँ यहाँलाई कस्तो अनुभव भएको थियो?
त्यो कविता प्रतियोगिताहरू जितेर पुरस्कार पहिला पहिला लिन्थ्यौँ हामी होइन। यो सम्मानको क्रमहरू त पछिल्लो समयमा जोडिएका कुराहरू भए। स्कुल अवधिमै धेरै कविता प्रतियोगिताहरूमा भाग लिएर हामी त्यो बेलामा प्रथम, द्वितीय, तृतीय कुनै न कुनै पोजिसन लिने अनि त्यसपछि त्यो दौडमा हुन्थ्यौँ कि राम्रो कविता सुनाउने, त्यसपछि प्रथम, द्वितीय, तृतीय पुरस्कार प्राप्त गर्ने धेरै। त्यसरी झरना साहित्यिक परिवारका साहित्य गोष्ठीहरूमा धेरै पुरस्कारहरू प्राप्त भएको छ। अनि त्यसले चाहिँ ऊर्जा बढाउँदो रहेछ, अर्कोचोटि लेख्नलाई थप ऊर्जा बढाउँदो रहेछ। अझै मलाई कलेज पढ्ने टाइमतिर चाहिँ हामी भन्थ्यौँ पनि साथीहरूमा, अब म यो पुरस्कार जितेर एक महिनाको फी तिर्छु भन्थ्यौँ होइन, अनि यो जाडोको ज्याकेट किन्छु भन्थ्यौँ भने साथीहरू बिच सेयर गरेर त्यसरी अब त्यहाँ भिडौँ, केही साथीहरू सल्लाह गरेर भिडौँ, त्यसपछि जितेर चाहिँ एउटा यो काम गर्ने भनेर त्यसरी पनि पुरस्कार लिँदाखेरि त्यसले व्यक्तिगत केही खाँचोहरू टार्ने सहित अलिकति ऊर्जा सम्मान प्रदान गर्ने काम पनि गर्थ्यो।
हजुर, यहाँले चाहिँ पुरस्कारको कुरा गर्नुभयो। साहित्यको क्षेत्रमा पहिले र अहिलेको तुलना गर्दाखेरि साहित्यिक प्रवृत्तिहरूमा केही फरकपना आएको यहाँलाई के महसुस हुन्छ? कुनै विकृतिहरू पनि थपिएका छन् या सकारात्मकतातर्फै गएको देख्नुहुन्छ यहाँले?
अहिलेको साहित्यमा आरोपण कस्तो देखिन्छ, आरोपण नै भनौँ होइन, हिजो चाहिँ साहित्य समाजसँग गाँसिएको थियो, आज चाहिँ साहित्य अलि समाजसँग गाँसिएन भनेर धेरै तर्कहरू भइराखेको पाइन्छ। कि कस्तो भन्दाखेरि हिजोका लेखक कविहरू गाउँमै गएर कविता सुनाउने, चौरमा बसेर धेरै मान्छेहरूले कविता सुन्ने होइन, त्यो खालको वातावरण, अनि गाउँ घर समाजमा भिजेर कविता लेखन सुनाउने, वाचन गर्ने, श्लोक सुनाउने त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ त्यो कोठे साहित्यहरूमा बढी भयो, अलिकति जनतासँग पुगेन, साधारण जनताहरूले पनि साहित्य सुन्ने वातावरण भएन। हामी भाषाको अलि मानकीकृत रूप भनौँ, नेपाली भाषाको अलि मानकीकृत रूप अलि नबुझिने खालको साहित्य लेख्ने अनि कमन पिपलले बुझ्ने एकदमै सजिलो भाषामा साहित्य नलेख्ने यस्तो खालको भइराखेको छ भनेर टिप्पणी गरिन्छ। कता कति त्यो कुरा चाहिँ म आफूलाई पनि हो जस्तो लाग्छ। साहित्य चाहिँ अझै सरलीकृत हुन सक्दा, ग्रामीण जीवनसम्म जोडिन सक्दा, समाजका तल्लो तहसम्म पुग्न सक्दाखेरि त्यो साहित्यले अझै बढी भूमिका निर्वाह गर्छ समाज बदल्नलाई भन्ने लाग्छ।
पछिल्लो समय यो सामाजिक सञ्जालमा लेखेर मात्रै पनि साहित्यकार बनेको भन्ने कतिपय आरोपहरू सुनिन्छ। यहाँलाई चाहिँ के लाग्छ, यो सामाजिक सञ्जालमा हाल्नु ठुलो कुरो हो या चाहिँ साहित्यकार बनेपछि सामाजिक सञ्जालको सहायता लिनु चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ यहाँलाई?
यो यस्तो हेर्नु कस्तो भने तपाईँले अघि अलिकति कोट गर्नुभएको कुरामा यो हरेक क्षेत्रमा सिन्डिकेसन जस्तो पनि छ। सिन्डिकेसन भनेको एउटा खालको लेयर बनिसकेपछि नयाँ आउनेहरूलाई त्यति महत्त्व नदिने होइन। यो सङ्गीतको क्षेत्रमा, गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा, अरू क्षेत्रमा पनि छ क्या। अनि यो सोसल साइटहरूले चाहिँ एउटा प्लेटफर्म चाहिँ नयाँ बनाइदिएको छ कि अब बाटो कसैलाई छेक्न सकिँदैन, यो बाटोबाट नगए पनि त्यो बाटो छ है, त्यहाँ राम्रो लेखेर सेयर हाल्यो भने त हजारौँ सेयर जान्छ नि त होइन। त्यो हिसाबले त्यो एउटा नयाँ बाटो चाहिँ हो। तर त्यहाँ लाइक, कमेन्ट र त्यो चर्चा अथवा भ्युज अथवा आजभोलि त भाइरल भन्छ नि, हो भाइरल हुँदैमा फेरि सफल भइहालिन्छ, गुणस्तरीय चिज गरिहालिन्छ भन्ने चाहिँ होइन। लेखकले पनि आफू के गरिरहेको छु त्यो बाटो त ठिक छ, एउटा वैकल्पिक बाटो त हो, तर त्यो नै अन्तिम बाटो चाहिँ होइन भन्ने जस्तो लाग्छ मलाई।
हजुर, मकवानपुरे साहित्यको क्षेत्रमा अहिले नवसर्जकहरू चाहिँ निकै उदाइरहेको देखिन्छ, कार्यक्रमहरूमा पनि उहाँको सक्रियता देखिन्छ। उहाँहरूको भूमिका, सक्रियता यहाँलाई चाहिँ कस्तो लाग्छ?
वास्तवमा जस्तो लिगेसी धान्नलाई पनि नयाँ पुस्ता त चाहिन्छ नै होइन। हरेक क्षेत्रमा हाम्रो राजनीतिमा पनि अहिले नयाँ पुस्ताले नै त डिस्कोर्स सिर्जना गर्यो, जेनजी जेनेरेसन भनेर होइन। त्यस्तै हरेक क्षेत्रमा नयाँ पुस्ताहरूले नै पुरानो पुस्ताहरू सँगसँगै कोअपरेसन गरेर अगाडि बढाउन सक्ने हरेक क्षेत्रलाई, र साहित्यमा पनि नयाँ पुस्ता आउनु एकदमै राम्रो पक्ष हो। र नयाँ पुस्ता सँगसँगै अर्को डिस्कोर्स पनि मकवानपुर साहित्यमा भइरहेको छ, जस्तो युवा साहित्य, प्रौढ साहित्य, यो बाल साहित्यका चर्चाहरू त हुन्थे, तर बुढ्यौली साहित्य अथवा वृद्धावस्था केन्द्रित साहित्य, ज्येष्ठ नागरिक साहित्य भनेर अहिलेको समाजमा चाहिँ ज्येष्ठ नागरिकहरू बिस्तारै बहिष्कृत हुँदै गइरहेको, परिवारबाट, समाजबाट, राज्यले पनि त्यति अपनत्व लिन नसकेको अवस्थामा उहाँहरूका आवाजहरू पनि बोल्नुपर्छ भनेर त्यो क्षेत्र पनि मकवानपुर साहित्यले समावेश गरिरहेको छ। नयाँ पुस्ता आउनु राम्रो सँगसँगै त्यो ज्येष्ठ नागरिकको साहित्य पनि मकवानपुर साहित्यले समातिरहेको छ। यो राम्रो पक्ष जस्तो लाग्छ मलाई।
यो नवसर्जकहरूको रचनाहरू भए कृतिहरू उहाँहरूले अलिअलि निकाली पनि राख्नु भएको छ, त्यसमा चाहिँ गुणस्तरीयताको प्रश्नमा यहाँलाई कस्तो लाग्छ?
नयाँ सर्जकहरू अब सुरुमा लेख्दैमा एकदम स्तरीय, एकदमै राम्रो, एकदमै गुणस्तरीय हुन्छ भन्ने हुँदैन, तर निरन्तर परिष्कार, निरन्तर अध्ययन, निरन्तर त्यो क्षेत्रमा सङ्घर्ष गर्दै गएपछि, निरन्तर साधना गर्दै गएपछि लेखक, कलाकार, सङ्गीतकार जो पनि स्थापित हुने हुन्छन्। त्यसकारणले कम्तीमा पनि भन्छ नि, एउटा सानो कुनै क्षेत्रमा विशेषज्ञता लिनु छ भने पनि 10,000 घन्टा चाहिँ कम्तीमा त्यो क्षेत्रमा बिताउनुपर्छ, अनि बल्ल त्यो क्षेत्रले तपाईँलाई चिन्छ भनेर भनिन्छ। भनेपछि त्यसरी सामिप्यता राख्दै गएर, त्यसरी अध्ययन बढाउँदै गएर, त्यसरी लेखनको क्रियालाई चलाउँदै गयो भनेदेखि वास्तवमा राम्रो गुणस्तरीय कृतिहरू आउँछ। सुरुमै फेरि निराश भइहाल्नु जरुरी पनि हुँदैन। लेख्दै जाने, अध्ययन गर्दै जाने, त्यो क्षेत्रका मानिसहरूसँग सम्पर्क गर्दै जाने गर्दाखेरि नयाँ पुस्ताले अवश्य गुणस्तरीय सिर्जनाहरू गर्छन्। र पछिल्लो समय मकवानपुरमा सुसूचित नयाँ पुस्ता छ। सुसूचित नयाँ पुस्ता भनेको नयाँ पुस्ता एकदम पुराना पुस्ताहरूलाई च्यालेन्ज गर्ने गरी, चुनौती दिने गरी लेखनमा आइराख्नु भएको छ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। साहित्यको क्षेत्रमा आउन चाहने नवसर्जकहरूको लागि चाहिँ यहाँको तर्फबाट केही सुझाव छ?
सबभन्दा ठुलो कुरा लेखन गर्दै रहनुपर्छ, धैर्यता राख्नुपर्छ र अध्ययनलाई, साहित्यिक अध्ययनलाई बढाउँदै जानुपर्छ। केही नयाँ पुस्ता, केही साथीहरूलाई चाहिँ कस्तो भ्रम हुन्छ भने अरूको करियर छोडेरै साहित्य लेखनलाई बढाउनुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन। आफ्नो एजुकेसनको करियर, अरू करियर सँगसँगै साहित्य लेखनलाई पनि बढायो भनेदेखि त्यसले आफ्नो जीवनलाई कहीँ बिगार्दैन, राम्रो गर्छ भन्ने भन्न चाहन्छु। र लेखन सँगसँगै अध्ययनलाई होइन, रेफरेन्स साहित्यका अन्य रेफरेन्स पुस्तकहरूलाई पढ्दै गइयो भने त्यसले चाहिँ राम्रो गर्छ भन्छु।
हस्, यहाँले हामीलाई व्यस्तताका बावजुद पनि समय उपलब्ध गराउनु भयो, यहाँलाई यसका लागि रेडियोको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। साथै यहाँलाई साहित्यिक जीवनको अग्रगामी प्रगतिको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हवस्, यो अन्तर्वार्ताको अवसर सिर्जना गर्नुभयो प्रस्तोता यहाँ नानीमाया सापकोटाज्यू, त्यसै गरी रेडियो निकास परिवार सबैजनालाई धन्यवाद र जो रेडियो सुनेर बसिराख्नु भएको छ रेडियो सुन्ने श्रोताहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद। यतिन्जेलसम्म मकवानपुरे साहित्यकार कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै कार्यक्रममा साथ दिनुहुने प्राविधिक मित्र तिलमायालाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता नानीमाया सापकोटा पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार।